शीर्षक रहेको छ निर्मला पन्त। सायद हजुरहरू कसैले पनि निर्मला पन्तलाई नचिन्ने कोही पनि हुनुहुन्न होला। सबैलाई थाहा छ निर्मला पन्तसँग के भएको थियो भनेर। त्यो एउटा निर्मला पन्तसँग मात्रै होइन, सबैसँग घट्न सक्ने घटना भएकाले म आफूलाई निर्मला पन्त मानेर म यो कविता हजुरहरूको सामु प्रस्तुत गर्दैछु। निर्मला पन्त हो, म त्यही निर्मला पन्त जसको हत्याकाण्ड फैलिएको छ अत्यन्त। हो, म त्यही निर्मला पन्त जसको अन्त्य त भयो तर भएन त्यो हत्याराको अन्त्य, त्यो घटनाको अन्त्य। मेरो परिवारको मन मात्रै होइन, बहिनी हुने दाजुको मन दुख्यो, छोरी हुने बाबु आमाको मन दुख्यो। आखिर मैले त्यस्तो के गल्ती गरेको थिएँ दैव, आखिर मैले त्यस्तो के गल्ती गरेको थिएँ दैव कि मेरो बलात्कारपछि मृत्यु हुन पुग्यो। भनिदिनुहोस् न हजुर, पहिले के गल्ती गरेको थिएँ मैले? बाबाको खल्तीबाट पैसा चोरेकै भए पनि सजाय मृत्यु नहुनुपर्ने, झुट बोलेर चटपटे खाएको भए पनि सजाय बलात्कार नहुनुपर्ने। अरे म त बगैँचामा खिलखिल गर्दै फुलिरहेको फुल थिएँ, काँडाको बिचमा हाँस्दै फुलेको। तर आज एउटै बोटमा सँगै हुर्केको काँडाले घोच्यो मलाई। म तिलतिलाइरहेँ, चिच्याइरहेँ, हेरिरहेँ ती काँडाहरू। म कराइरहेँ, छटपटाइरहेँ, तैपनि हेरिरहेँ ती काँडाहरू। म फुल्न नपाई झरे, आज म फुल्न नपाई झरे। अरे म त शोषण भई एकपटक मरे हजुर, अरे म त शोषण भई एकपटक मरे हजुर, तर मेरा बाबुआमा दिन दिन हजार पटक मरे। हुन त म जस्ता हजार छोरीहरू बलात्कार भई मरेका होला, हुन त म जस्ता हजार छोरीहरू बलात्कार भई मरेका होला। मुटु त छिया छिया भएको थियो मेरा बाबुको, दिमाग नदुख्नु पर्ने, रुँदा रुँदा मेरी आमाका आँसु नसुक्नु पर्ने। दोषी त धेरै पत्ता लगायो यो नेपालको कानुनले, दोषी त धेरै नै पत्ता लगायो नेपालको कानुनले, तर मेरो हत्याकाण्डमा दोषी र कानुन डम्म भई नलुक्नु पर्ने। जहाँ म फेसबुकमा, युट्युबमा, टिभीमा छ्याप छ्याप ब्रेकिङ न्युज भन्दै आइरहे, जहाँ म युट्युबमा, टिभीमा, फेसबुकमा ब्रेकिङ न्युज भन्दै छ्याप छ्याप्ती आइरहे, मेरा बाबुआमा मेरो न्याय खोज्दै कानुनका दैलो दैलोमा धाइरहे। तर हात लाग्यो सुन्ने भने चाहिँ, तर हात लाग्यो सुन्ने भने चाहिँ मेरो बाबुआमाले हरेक पटक कोडीले नपाएको दुःख पाइरहे। तर हेरिरह्यो सरकार, तर हेरिरह्यो सरकार, मेरा सारा सबुतहरू मेटाइए तैपनि हेरिरह्यो सरकार। आज मेरो अपराधी खुले याम घुमिरहेको छ, तैपनि हेरिरहेछ सरकार। जुन देशको सरकारले महँगो दाइजो भित्र्याउँदै बजाइरहेछ जनता, जुन देशको सरकारले महँगो दाइजो भित्र्याउँदै बजाइरहेछ जनता, हो म त्यही देशको निर्मला पन्त, हो म त्यही देशको